यस्तो जाडो रहेछ भने मुटु काट्ने क्या, यस्तो उकालो पनि हाम्रो गाडी यस्तो मजाले चढिरहेको छ साथीहरू। आमामा खुसी र मलाई तानी मेरो बचाऊ बचाऊ। त्यस्तो हुँदैन नि मेरोमा त, जे छ त्यही हाल्ने हो।
हो, मैले चाहिँ मानेहरूलाई
आउँदा आउँदै रात पर्यो होइन, धनकुटा बजार घुम्दैछु मेरो साथीहरू।
खै हामीलाई पनि देखाउन यसो।
लु आउनु न त, मेरो सोल्टी राजा होइन।
ल यहीँ।
हनीमुन मनाउन आएको अरे हौ।
आज त खै
हाई एभ्रिवान, सेवा एन्ड नमस्ते होइन। म फेरि पनि आइसकेको छु हजुर सामु नयाँ भिडियो ल्याएर। सो मैले चाहिँ भिडियो यो गाँच्न पनि सक्छु साथीहरू। सो अनि म चाहिँ यहाँ माथि कहाँ आइपुगिसकेँ भने 81 क्या यहाँ आइपुगेको छु म चाहिँ यो 1982 क्याफेमा। सो अनि आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म रहेको छ भने माथि हिले बसन्तपुरसम्म रहेको छ। अहिले चाहिँ दिनको कति बज्यो भनेपछि ठ्याक्कै 2 बजे साथीहरू। सो के कस्तो हुन्छ हेर्नु होला होइन। अब 81 यहाँ आइपुग्यो, हामी चाहिँ दाजु भाउजू अनि खुसीसँग आएको छौँ तिनजना। सो अब हेरौँ है त कस्तो हुँदो रहेछ। लुगा पनि छैन साथीहरू, यो सधैँको ज्याकेट लगाइएको छ सर्लक्कै। अनि अब हल्का जाडो होइन, हल्का होइन निकै नै जाडो रहेछ नि साथी। फेरि आम्मा
अनुहार भइसक्यो नभन है।
ल के भइसक्यो अरे मुनार, कस्तो राम्रो बाइक। सो अनि पहिला पनि म आएको, अनि यहाँ चाहिँ हामी किन निस्केको भने नि भोक लागेको छ क्या, त्यही भएर हामी यहाँ थुक्पा खान निस्केको हो क्या। दाजु भाउजू चाहिँ अनि फर्स्ट टाइम, अनि खुसी पनि फर्स्ट टाइम। एच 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 डिफ्रेन्ट देखि फोटो खिचाइदिइहाल्नु। अब हाम्रो त आजको यात्रा त यस्तै यस्तै होला नि त होइन, यहाँ एक ठाउँ अनि अब चाहिँ निस्किन्छ कि निस्किँदैन थाहा छैन। अनि माथि अनि मेरो लुगा आजको
आउटफिट देखाइदेऊ।
मेरो मुटुलाई लु के गर्नु अरे, मटका खानु न। हाम्रो दाजु भाउजूलाई पनि स्वागत छ। दाजु तपाईँलाई त के ह्यान्डसम देखिन्छ दाजु त।
ए म पहिले
होइन सधैँको भन्दा कस्तो क्लिन फेस देखिरहेछ।
आज हिरो भएर हिँड्नु भएको छ र हौ।
सोल्टिनी आएर।
आज सोल्टिनी हिजो डह्रो भएर आउनु भने होइन, पुरै डह्रो भएर आएको छ है सोल्टिनी।
नत्र भने घरमा ऊ के अरे ग्वाली जस्तो भएर बस्नुहुन्थ्यो, अनि आज हिरो भएर हिँड्नु भएको छ, त्यही भएर ह्यान्डसम देखिनु भएको,
होइन सोल्टिनी आज डह्रो भएर आउनु भनेको छ नि त, त्यो
त्यही भएर हट्टाकट्टा हुनुभएको।
ए के छ त, म फोटो खिचिदिन्छु लु।
अनि एक दिन के खुवाउनु भयो त अनि?
हो र
खोइ त्यो त नहाल्नेहरू
हजुर केही हुँदैन, अन्त फोटो खिचिदिन्छु लु।
रातभरि सुता छैन अरे।
अब खाजा बनिन्जेलसम्म चाहिँ हामी फोटो खिचौँला होइन।
त्यो भने सुता छैन।
यहाँ खिचौँ एउटा फोटो खिचिदिनु पऱ्यो। अब म चाहिँ पहिला पनि आएको, एक दुईवटा त खिच्नु नै पर्ने हुन्छ, त्यही पनि।
फोन पनि के नपुस्नु।
यहाँ पनि राम्रो आउँछ हौ।
म खिच्छु एउटा फोन। कस्तो टोक्दो रहेछ त
सो साथीहरू हाम्रो चाहिँ थुक्पा आइसकेछ, मोमो आइसकेछ होइन। अब खानुपर्ने हुन्छ। यहाँ एउटा फोटो क्लिक हान्छु ल, यो भरे खम्बलमा ल।
ए ल यो पनि दिमाग खराब गरिदिएको हौ।
तेरोबाट गीत कनेक्ट गर्छु चाहिँ कता गर्छ?
के सबैको थुक्पा आएको हो के आएको हौ?
अनि मोमो लु लानु। हजुर
तेरोबाट गीत
त्यो तिनवटा त्यो तिनवटालाई
हाम्रोबाट
ल ब्लुटुथ कनेक्ट गर।
अहिले नै गर्नु, ऊ त्यसकोबाट होला।
गर्न 100 5 10 गीत रहेछ सुन्नु तेरो।
एकजना भिडियो बनाउँदैछु।
के हो यस्तो यो? आलु पनि हाल्दो रहेछ।
मिठो छ,
के को थुक्पा हो?
चिकन हो।
आलु सालु त सबै लाउँदो रहेछ।
तपाईँहरू लाउनुहुन्न?
तेरो भिडियो बनाउँदै उयो हुन्छ होला, मेरो मोबाइलबाट गीत गर्नु पर्छ।
हुन्छ।
नुन कम भएछ है। मलाई त माग्नु न नानी, खुर्सानी र नुन अलिकति माग्नु,
नुन नुन र खोर्सानी दिनु न ल काटेर।
नुन र खुर्सानी।
OSR Digital, entertaining the nation.
मिठो मिठो।
कता जाने हो?
सो गाइस हामी चाहिँ धनकुटा आइपुग्यौँ। अहिले चाहिँ सर्लक्क धनकुटा होइन, अनि यता चाहिँ अब हिले जान्छ, यता चाहिँ धनकुटा बजार। अनि अब हामी चाहिँ धनकुटा बजार जाँदैछौँ दादाको साथीलाई भेट्नलाई।
भाउजूहरूको फोटो खिच्नु उता त्यो
कहाँ धनकुटामा? ए भाउजूहरूकोबाट खिच्दैन।
हरू पो अरे त हरू। ओहो
हाम्रो दादाको अहिले भर्खर भर्खर दुईटा भाउजू बनाइसक्नु भयो।
कान्छी यता कान्छी
अँ उता कान्छी यता जेठी। सो मेरो स्कुटर पनि धनकुटा आउन सफल भइसकेको छ। यसलाई खदाले सम्मान गर साथी।
माल हो यो।
माल होइन त,
यसले जतिको काम त कुनै स्कुटरले दियो जस्तै लाग्दैन क्या मलाई।
हो, यसले काम त खतरा रहेछ यो त।
हो दह्रो रहेछ, नपत्याउँदो रहेछ हौ यो त। हो मैले त माने यसलाई। जहाँ पनि पुग्छ।
मान्नुभयो? हेर्दाखेरि कसले यसलाई कुद्छ भन्छ होइन, मलाई तेरो
ऊ सङ्गीता नानी कस्तो भइसक्यो,
खटारा पो भन्छ त। ओए ओ खटारा पो भन्छ त।
लक्की रहेछ त।
बुने तेरो गाडी चाहिँ साट्नु हो
अँ त्यसै भन्छ सबैले, त्यसै भन्छ मलाई।
पुग्ने ठाउँ आएर पुग्यो क्या,
अब यसले कहाँ कहाँ खाइसक्यो, यसले
त्यही भनेको
खाइसक्यो।
थाहा छैन होइन।
कतिजनाको काम पुऱ्याउँछ थाहा छैन। मान्छेले आफ्नो एउटा घरको काम पुऱ्याउँछ, यसले कतिवटा घरको
अनि भयो
फोटो खिच्दैन
काम।
ए ल आउनु।
भाउजूको त्यहाँ हौ, जाउँ न जाउँ छिटो। ममता
अब हामी घुम्न आएको हो नि त साथीहरू, त्यही भएर अनि ठाउँ ठाउँमा लोगोमा चाहिँ फोटो खिच्दै खिच्दै जाने हो क्या।
ए यो चाहिँ बाटो जान्छ क्या,
लु धनकुटा बजार, धनकुटा है साथीहरू। यो चाहिँ कुन के चाहिँ केजी एभोकाड?
नमिठो हुन्छ यसले स्टाइल
यो एभोकाड कसरी केजी अरे? 150। ठिकै त नि।
तर अहिले नलाग्ने।
सुन्तला चाहिँ जाडोमा खानु सक्छ र सुन्तला? भोलि फर्किँदा लाने, अहिले नलाने त के गर्नु, माथि पनि पाउँछ होला नि त नि, होइन बेबी?
160
भिडियो मात्रै बनाउने कि लाने पनि हो?
150 रुपियाँ किलो अरे क्या यो भोलि लानु।
अनि लानु चाहिँ कुन चाहिँ ठुलो कुरा हो 150 चाहिँ?
होइन अहिले होइन भने भोलि क्या
अहिले लागेर के गर्नु भनेर मात्रै साथीहरू फेरि
त्यो लानु मन लागेको छ कस्तो
अँ लाने हो, भोलि लाने हो, भोलि देखाउने ल। धनकुटा बिस्कुट कसरी हो यो? धनकुटा सोध्दैछ
60 75।
के भएर मात्रै छ क्या साथी।
माछाले
ऊ मेरो साथी ऊ त्यो सेतो घरमा ल जाउँ
आम्बो साथी पनि कहाँ हो दादा?
यताबाट। होइन उसले त पक्कै त्यसो काम त्यस्तो हो नि त,
माथि पेन्टिङ गर्दै रहेछ बिचरा दादाको साथी त।
ठेकदार हो नि त।
बहिनीहरूलाई त लानु मन त
के छ भन्दै थियो, केही हुँदैन।
हामी सरर धनकुटा बजार घुम्दैछौँ है साथीहरू।
खोइ हामीलाई पनि देखाउन यसो।
ल आउनु न त यी
ल ल यहाँ
मेरो सोल्टी राजासँग
ए सोल्टी राजालाई घुम्न
आज सोल्टिनीलाई लानु पर्यो भनेको
आयो।
आज तार लाग्छ त बुने नानी, बुने नानी होसियार छ रात तार लाग्छ त।
धनकुटा बजार कस्तो छ त? हजुर।
आज चाहिँ मसँग नसुताउनु है कृपया, किनकि दह्रो भएर आइसक्नु भएको छ अरे। मलाई चाहिँ चाहिँदैन है।
आज दुईजना है जाउँ।
ओए यार, ओए भयो, लिन्न लिन्न।
तातो हुने भयो दादालाई आज। हुँदैन हुँदैन हुँदैन, लिनुहोस् न, हुँदैन हुँदैन।
होइन स्कुटर त जाँदैन त अनि माथि त कहाँ भर्याङतिर
कहाँ उताबाट जानुपर्छ।
ए म त भर्याङै चढाइदिनु लाग्ने भयो कि अनि
हामीले चाहिँ कस्तो क्लिप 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 मात्रै ठ्याक ठ्याक देखाएको छौँ होइन, जुन चाहिँ मेन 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 कहाँ अहिले झ्याप्पाइ थिएँ।
ओ यहाँबाट नि एउटा फोटो खिच्दैन भयो बजारको
किन यस्तो खिच्नु?
धनकुटाको भनेर नि।
धनकुटाको अघि लोगोमै खिचिसकेको छ, लोगोमा खिचिसकेको छ
ए
आज सिद्धिन्छु क्या म।
धनकुटा। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। ए बिस्कुट त आउँदैछ नि यसले होइन?
के गर्नु नि, हनीमुनकै लागि मात्रै आउनु भएको।
किन होइन नि हौ,
अनि म चाहिँ
त्यही भएर त सकिँदैन भने क्या आज सोल्टी पनि
ल
सक्दिएको रमाइलो रमाइलो गर्नुपर्छ अहिले भरे।
धनकुटी आउने पैसा बोकेर रहेछ, सोध्दै हिँड्यो।
ल नि थुक्करा बिर्सै गइयो नि,
यसको त त्यही त हो नि, सोध हिँडो, किन्नु केही छैन।
भोलि मात्रै किन्ने हो अरे।
आइज नानी है।
ल
फेरि हाम्रो यहाँ यस्तो दामी ब्याग छ नि, न्यु। ओइ हात त रातो न रातो भइसकेछ त जाडोले यार। आमामामा। हितैको मायालाई राखे मनैमा। जाडो छ साथीहरू, यति नगरी त फेरि। म चाहिँ धनकुटा साइड चाहिँ आउनु चाहिँ धेरैचोटि आएको छु, तर पहिलोचोटि चाहिँ म चाहिँ बजार बजार चाहिँ पहिलोचोटि मात्र है आज भर्दै गरेको।
धनकुटा बजार छिर्दैछु। ओ ना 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 ना,
ठिकै छ नि त, भरिदिउँ न त।
धनकुटा बजार चाहिँ यस्तो छ साथीहरू। आ आ आ आ आ आ मनै ला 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 ला
कतै रहेछ।
के राख्दा हुन्छ हुँदैन।
सोल्टीको साथीलाई भेट्न आएको ए। सोल्टीको साथीलाई नमस्ते। घर कलर गर्नुहुने रहेछ उहाँले चाहिँ।
होइन लानुपर्छ, त्यहाँ घुम्न आएको मान्छे नि।
होइन के त अनि बेलैमा आउनु के एक दिन आएर
किन यतैतिर सुताइदिनु आँट्नु भयो क्या हो?
तल हो नि त।
कहिलेको साथी है तपाईँको चाहिँ? कहिलेको साथी
ए होस्टेलमा सँगै बसेको पहिले
हो र? अहिलेसम्म पनि हौ। यतिको मित्रता चाहिँ हुनुपर्छ साथीहरू, त्यो अनि सम्बन्ध है। हामीसँग मित्रता गाँच्ने कि यस्तै हुन्छ, हाम्रो दादा हो नि त होइन। हाम्रो चाहिँ मित्रता एकदम गाढा छ।
अनि चिया चाहिँ खानु त भनिहाल्यो।
फेरि है, welcome to my home. फेरि होम पनि सानो छ र।
Welcome to my home. यो चाहिँ मेरो न्यु होम बन्दै गरेको।
होम टुर चाहिँ फेरि अलिक पछाडि गराउँछ अरे।
लामको लास्टको भएन साथीलाई त।
एक होटल हो यो।
होटलहरू पनि अनि कता भित्रभित्र हो अनि।
यहाँ सुने तिमीहरूले म जस्तो त्यस्तै छु रे।
म बरु बुढो भइसक्यो नि, हेर्नु खबर
त्यस्तै नै हुनुहुन्छ
म जस्तो त्यस्तै छु रे हो।
होइन, जस्तो जस्तै छ।
अन्त यहाँनिर त्यसमा चाहिँ काले त मलाई बुढा भन्छ यार।
हामीले देखेकोदेखि चाहिँ यस्तै देखेको।
हुन्छ श्रीमतीले बुढै भन्नु पर्ने भन्नु
चिया सुगर त्यो
अनि सोल्टिनीको बुढा लौ
त। ल उता बस्यो आउँदैन होला। तपाईँ यता बस्नुहोस् म साथीसँग बस्छु।
लौ।
चार कप चिया बनाइदिनु न ल, नास्ता गरौँ। नास्ता गर्नाको दुई तिन थरी हुन्छ नि, फेरि एउटै ठाउँमा हुँदैन
ल
सात दादा हुन्छ अरे।
कि। जस्तो उहाँ काठमाडौँ हुनुहुन्छ हुन्छ क्या।
साथीहरू, धनकुटाको मोमो है यो चाहिँ।
विदेशमा म जस्तो फोटोकपी थियो, मेरो जस्तै सेम थियो, म आफै झुकेको नि।
यता दाजुहरूको चाहिँ दामी गफ जाँदैछ होइन, बचपनादेखिको अहिलेसम्म आमामा रिलेसन
हजुर,
हाम्रो रिलेसन त 27-28 वर्ष बेसी हो, अझ बेसी हो।
खतरा। अनि यस मलाई चाहिँ एकदम मन पर्यो घर साँच्ची।
अझै बेसी भयो। मैले होस्टेल छाडेकै लगभग 27 वर्ष त होस्टेल छाडेकै भइसक्यो मलाई।
अनि त्यसपछि भेट भएको होला, त्यो
अनि
ए हो र?
छोडेदेखि आजै भेट भएको। फोनमा मात्रै हो, मेसेन्जर फोनमा मात्रै हो कुरा।
आमामामा
27-28 वर्ष बल्ल लाइभ भेट हुँदैछ दार्जिलिङ।
कस्तो
त्यस्तो हो, रियल हो।
अनि
कस्तो होइन, खतरा सम्बन्ध यार।
कन्ट्याक्ट चाहिँ भइरहन्थ्यो।
ल
कन्ट्याक्ट चाहिँ
अब
मैले त ए त झोकाइरहेको थिएँ नि नम्बर मैले अब दिदीसँग लिएको।
यस्तो क्या, यसको स्वर मैले चिनिहाल्छु नि त बचपनदेखि।
धनकुटाको मोमो खाए ल।
हिजो पनि त्यसले ठेकापट्टा एन तेन गर्नु पनि ए सामल जोकिङ भनेर
ओइ त ठेकदार होइन, तपाईँ ठेकदार होइन, पहिले त तपाईँ भन्नु पऱ्यो नि त, तपाईँ ठेकदार होइन हो त, सानो चिन्नु अरे कि अँ सानो तिनो भने मेरो टोइलेट बन्द यार। ए चुप।
यसको बोली ग्याप पड्किन्छ नि त, अनि यो मान्छे हो भन्ने कुरो चिनिहाल्छ
तर राम्रो रहेछ दादा मात्रै राम्रो नभएर तपाईँ पनि राम्रो हुनुहुँदो रहेछ क्या, न त तपाईँ नराम्रो भएको त्यो हुँदै हुँदैन थियो होइन,
होइन।
सम्बन्धै रहँदैन नि।
सम्बन्धै रहिरहन्थ्यो।
नराम्रो
नानी मैले अघि नै मैले आफ्नो ब्याकग्राउन्ड बताएँ नि त, साथी भनेको कस्तो हुन्छ, कुनै भनेको पैसाको लागि मात्रै बुझ्छ, कुनै भनेको आफ्नो एउटा स्वार्थको लागि बुझेको हुन्छ क्या।
हो
तर म चाहिँ त्यस्तो खालको मान्छे होइन, सामुएल पनि त्यस्तो खालको मान्छे होइन। हामीहरू चाहिँ अब साथीभाइ इष्टमित्र सधैँभरि बनाइरहनुपर्छ भन्ने चाहिँ एउटा मेरो भनाइ हो।
हो
हाम्रो त जिल्ला जिल्लामा छ नि साथीहरू हो, तर कस्तो भने त्यही हो कि अब विदेश गएकोहरू छन् होइन, अनि कन्ट्र्याक्ट लिङहरू
छ
धेरै जस्तो चाहिँ ठुलो देश छ है तपाईँहरूको साथीहरू,
छन् क्या।
सबै ठुलो देश हो।
धेरै ठुलो ठुलो देशमा
त्यही त पैसा माग्छ भनेर नजिक आउँदैनन् क्या, सिधा यति कुरा तपाईँ अन्डरस्ट्यान्ड गर्नु, पैसा माग्छ भनेर उनीहरू टाढा टाढा हुन्छ।
हो।
तर हामीले चाहेको अब यस्तो नि त, अब पैसा पनि कुनै बेला साथीभाइ चाहिन्छ। जस्तो मान्छेको जीवनमा हरेक के आइपर्छ कसलाई थाहा हुँदैन नि त। अब ठुल्ठुलो बिमारी लाग्यो, रोग लाग्यो भने सकिन लाग्ने साथीलाई 5,000 दिएन भन्नु पनि पर्छ, तर हुँदैन भन्नु पनि सक्दैन, इनकेस हुनु पनि सक्छ। तर पैसाको लागि त फोन गरिँदैन नि। जस्तो यसो मेरो रिलेसन भयो, अब यसलाई कुनै कुराको जरुरत पऱ्यो ले त मिन भने छ भने ल भाइ भन्छु, छैन छैन भनिदिन्छु नि म। दिनै पर्छ, तैँले गर्नै पर्छ भन्ने त छैन नि त, होइन?
छैन।
त्यो हो क्या। तर म चाहिँ त्यो
कस्तो साह्रो जाडो, कस्तो हाँस उठेको क्या फेरि। अनि होइन अब धनकुटा बजार चाहिँ यस्तो रहेछ। ए ए ए ए ए ए ए ए अन्त अनि फर्स्ट टाइम यहाँनिर अब गोप्रोमा म ए गोप्रोमा गोप्रो नै भन्छ होइन त, यो यस्तो हेलमेटमा टाँस्नेलाई हो, त्यसमै टसाएको छु। त्यो टसाउने चाहिँ एकदम मलाई साथ सपोर्ट दिनुभएको छ यहाँ खुसीको हातले। यहाँनिर हेलमेटमा उसको हात चाहिँ राखेर चाहिँ यहाँनिर कुदाइरहेको छु मैले। अब हेरौँ है त कहाँसम्म पुगिँदो रहेछ त यहाँनिर धनकुटा बजार। अब हामी जाँदैछौँ ल। अहिले चाहिँ यहाँनिर हिले यस्तो जाडो रहेछ भने मुटु काम्ने क्या, यस्तो उकालोमा पनि हाम्रो गाडी यस्तो मजाले चढिरहेको छ साथीहरू। आमामा खुसी र मलाई तानिरहेको छ यार हाम्रो गाडीले। ओ my God, मेरो गाडीलाई म के गरौँ भरे गएर म एक किस दिन्छु। कता हो तर मलाई नै थाहा भएन, यतै होला जस्तो लाग्छ मलाई। जहाँसम्म अलिक घोप्टो घोप्टो पारेको त साथी, घोप्टो घोप्टो हो त्यस्तो। अन्त नि यस्तो जाडो, ओ my God, मलाई पनि ठुलो इच्छा छ कि यसरी चाहिँ हिँड्ने क्या, सरर यहाँनिर गोप्रो चाहिँ टाँसेर क्यामेराले सर्लक्कन भिडियो बनाउने मन छ बाइकमा सरर तरिकाले, कस्तो मजा आउँछ होला त। अब हिले जाने बाटो चाहिँ यही हो कि होइन, त्यो चाहिँ कन्फर्म भएको छैन। जानु चाहिँ सुलुलुलुलुलुलु कुद्दैछु म, कुद्न चाहिँ यसरी पो बोल्नु आउँछ कि क्या हो। त्यसो का बाउको निकै कहाँ पो आइपुग्यो हौ, यतै हो भनेको जस्तो लाग्छ मलाई जहाँसम्म। आगो गल्यो एकछिन पख न। सुन्नु न, हिले जाने बाटो यही हो? अब कहाँ जानुपर्छ यो टेम्पो गएकोमा?
उतै होला हौ निस्किनु।
सुरुरु
यताबाट जानु, यहाँदेखि तल झर्नु कि अनि त्यहाँदेखि उकालो जानु ल, ओह्रालो नझर्नु।
अँ ए ल हुन्छ, ध्यान धन्यवाद। बाटो चाहिँ अब थाहा नभएपछि चाहिँ यहाँ साथीको हात पनि गरिसक्यो अरे फोन पक्रेकोले। सर्लक्क यता अरे साथी, कुना कुना कप्चा कप्चा सरर म तपाईँहरूलाई लाँदैछु नि त, अलिक ठाडो ठाडो उठाइदेऊ, उता उता देखाइदेऊ। कता उकालो चाहिँ ओह्रालो चाहिँ नजानु भनेको थियो होइन र? ए थाहा भइसक्यो अब मलाई। ओहो कति ओह्रालो। अब चाहिँ लाग्यो हामी हिलेतर्फ साथीहरू। अब ऊ माथिको एकचोटि भ्यू देखाउँछु। अहिलेलाई चाहिँ कि त राखौ, साथीको हात गल्यो। मा साथी राख्देऊ, अब तिम्रो हात पनि गल्यो होला। अनि मधुरो मधुरो पनि। सो साथीहरू हामी चाहिँ अहिले हिलेमा आइपुगिसक्यौँ। यता यता। अनि आउँदा आउँदै रात पर्यो होइन। जे होस् अहिले हिले आइपुग्यौँ। अब सायद हाम्रो बसोबास चाहिँ आजको लागि यहाँ हिलेमै हुन्छ जस्तो लागिरहेको छ। अनि म हिलेको यसो देखाइदिन्छु ल टक्कले। कस्तो छ, कस्तो भइरहेछ
एकदम राम्रो, एकदम रमाइलो भइरहेछ, जाडो भइरहेछ।
आजको यात्रा?
जाडो भइरहेको छ आजको यात्रा
हो,
जाडोले यस्तो महसुसै हुँदैन यहाँ।
आज चाहिँ बुढाबुढी सुत्न मजा आउँछ
हो।
होइन?
हनीमुन मनाउन आएको अरे हौ।
आज त खै नमनाउ होला, सोल्टिनी पनि छ अरे कि कता मात्रै भ्याउनु अरे। एक्साइटेड है फेरि यो चाहिँ हावामा।
लु मलाई चाहिँ परेन है, परेन सोल्टी।
लु कहाँ बस्ने है? परेन ओ उता जाउँ न,
हिलेको तोङबा साथीहरू कता
अलिक उता जाउँ, उताबाट चाहिँ
हिले जाउ त एकचोटि यहाँ जाऊ, यहाँ जाऊ। यो लोगो देखेपछि चाहिँ हिले भनेर चाहिँ चिन्छ यहाँनिर सबैजनाले। सर्लक्क। अब यहाँ चाहिँ भोलि बिहान फोटो खिच्नुपर्छ होला। धनकुटामा पनि निस्कियो, त्यहाँनिर दाजुको साथी हुनुहुन्थ्यो, दाजुको साथीले मोमो मिठो खुवाइहाल्नु भयो।
भोलि बिहान अलि उता बस्नु।
के त यहाँ
मेरी माया जुन जस्तै।
कहिले खोज्नु कहिले
कहाँ जानु अरे? अन्त खोजौँ न त। अब चाहिँ हामी बस्ने रुम खोज्ने लु जाउँ। कहाँ
अलि अगाडि है कहिले
लौ पैसा
बजारमा के बस्नु
के को पैसा? होइन नफेल न, 5 रुपियाँ भयो भने 5 रुपियाँ नै हो नि।
बजारमा के बस्नु
5 रुपियाँ नै हो अरे।
5 रुपियाँ भनेको 5 रुपियाँ हो साथीहरू। यसले चक्लेट किनेर खाइहाल्नुपर्छ अब। सोधौँ न कति छ।
योभन्दा अलिकति उता
यसो भ्यूहरू राम्रो राम्रो भएको चाहिँ चाहियो।
अलिक मासतिर अलिकति राम्रो ऊ त्यो रानो के अरे गेस्ट हाउस
त्यहाँ पहिला हामी त्यहाँ बसेको त हो, एकचोटि आएको थियौँ हामी।
हो र कस्तो छ
ठिकै, ओइ त्यो रुम पनि ठिकै छ है। हामी बसे अस्ति पहिला यहाँ बसेको
कति थियो?
1500 होइन है? होइन त्यति नै जस्तो लाग्छ।
एउटा रुमको
अँ ठिकै त हो नि 1500।
ठिकै त नि।
यार
सुहाइहाल्छ नि राम्रो मान्छेलाई चाहिँ आउँदा। ओ मेरो बचाऊ बचाऊ। आमामामा
के एउटै ठाउँमा डोला परिरहेको छौ त तिमी, फेरि गर त।
ला। सो हामीलाई चाहिँ फाइनली रुम लिइसकेको छु। सर्लक्कै यता यहाँ पनि अघि यो हतार हतार सिलाएर ल्याएको साथीहरू। पत्याउँछ कसैले? पत्याउँदैन नि, के पत्याउँथ्यो होइन?
पेट पनि कस्तो लाछी बाटे जस्तो रहेछ।
कस्तो राम्रो छ हौ यो पेन, राम्रो पऱ्यो जोस्। के गर्ने
सङ्गीतालाई मिस गरेँ यार मैले बाटोमा हिँड्दै।
हो? छुटिसक्यो अब त्यो, छुटिसक्यो।
सङ्गीतालाई मिस गरेँ मैले।
सङ्गीतालाई मिस गरेर है साथी, हेर्दै होला भ्लग। तिमीले माया मारिगयौ। यता भाउजू विरक्त चलिरहेछ, भाउजूलाई फेरि नन्द नभएर।
कम्ता थाके छैन हौ, यस्तै बस्दै किरा पसेर आँखामा फेरि दाइले कराएर पिसाब आउँछ फेरि त्यस्तै रोक्न पऱ्यो भने कराउँछ।
केटीहरूले यहाँ लाउँछ पेन, यता तल अब लगाइन्छ यहाँ।
अनि कहाँमा छ भन?
कति
मलाई फेरि आउँदैन,
बुफर चाहिँ हाम्रै हो।
हाम्रै त नि,
अनि अब यहाँनिर ओ एकछिन पाउनु त। हिलेमा आइसकेपछि तोङबा र के पो सेकुवा स्पेसल हिलेको नखाइ त अब यहाँनिर
हाम्रो त भ्लगमा नहालै फेरि।
उयो नै भएन, किन नहाल्नु नि?
कस्तो नखाने भ्लगमा नहाले हामी त कहाँ
किन
अब चाहिँ सोल्टीले पुट्टै खाने भयो।
तोङबा र उको त कहाँ खान्छ।
तोङबा त खानुहुन्न नि त तपाईँहरू। सो नि अब हामी चाहिँ तोङबा र सेकुवा खान गएको साथीहरू।
सेकुवा खानेवालामा छु सबैभन्दा एक्साइटेड चाहिँ म छु।
ल जाउँ ल अब नलाने कहाँ दिँदैन।
ल यो नि लिएर जाने हो नि त। ए हो र, म त त्यहाँ तोङबाको चोकमा नाचेको तिमीहरू भनेको नि।
भएपछि त लु खाने भएपछि गइहाल्यो, नखाने भए म त ढोका थु।
जाउँ। दिएपछि यही लाउँछु भनेको क्या। एउटै ज्याकेट हेर्दा हेर्दा तपाईँहरूलाई पनि दिक्क हुन्छ र मलाई पनि दिक्क भइसकेको छ।
मलाई पनि दिक्क भइसकेको छ।
त्यही भएर मैले यो लाएँ, मलाई एकदम मोटी देखिरहेको होला, यानि कि म मोटी नै छु। अनि हामी चाहिँ यहाँ अब यहाँनिर हिलेमा आएपछि तोङबा र सेकुवा नखाने त कुरै भएन। यहाँको स्पेसल भनेको तोङबा र सेकुवा नै हो क्या।
एकछिन बेबी एकछिन आउनु
यहाँनिर कस्तो खतरा देखेको त अनि यो कस्तो दामी यार, सो नाइस। अनि हाम्रो भाउजू र दाजु आउनुभएको छैन, देख्नुहुन्छ कि हुन्न नि होइन?
राखे मनैमा ल्याउँदी बनैमा
बनैमा बनैमा हेथैको आम्मामा गोरी देख्छु त म त मेरो मात्रै अनुहार बिग्रेको, त्यही माथि मलाई नै ठग्ने भगवान्ले। मस्त ल अब हो। ल साथीहरू, हाम्रो तोङबा पनि आइसकेको छ। हामी चाहिँ यहाँनिर तोङबा खाने ठाउँमा आइसक्यौँ। म त परे आसमा।
चटपटी खाने हो, चटपट।
ठिकै छ त, धन्यवाद।
अपो अपो भन्छ त, अपोजिट अपोजिट भन्छ। ल बन्दिनारी ल यो खानु त।
ल सेक्का पनि आयो,
चिसो पानी होइन के हो?
पानी नै हो नि।
ल ठिकै छ।
ल
ल ल
हो अनि चस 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 चस।
ल ल है सोल्टी।
खमल चटपटे अनि सेकुवा खाएर चाहिँ अघि 10 सिल चाहिँ खाइसकेको, 10 सिल चाहिँ, अनि फेरि थपमा 5 सिल। आमाम, मैले त झन् यस्तो खाँदैछु नि।
सबैले खाँदैछ, हामीले धेरै खाँदैछ। म चाहिँ बोसो धेरै भयो जस्तो छ।
खतरा खाए खतरा। म त चटपटेसँग
अनि क्या अहिले रुममा गयो कि फेरि भ्लग खिचेँ एउटा, म तँलाई सिकाउँछु क्या। लाइक एउटा के जस्तै तिमीहरू नि
अहिले अझ बिचरा आमामा सेकुवा त नि मरद छ नि। अब यो सक्छ, सबै सक्छ यो।
सक्छ अब एकछिन हो।
डेन्जर छ डेन्जर, यो सबै सक्छ अरे। अब के गर्नु
यहीँ सुन्नु त, यहाँ बनाइदिन्छु, यहाँ फोटिदिन्छु ल। यो के बिलै लगेर जाने यो त अर्को यो बिलै मिल्दैन।
ल ल भोलि दिन्छु है।
हुन्छ।
हुन्छ।
ल अब चाहिँ लागि है साथीहरू, मस्त तोङबा सेकुवा खायो। मलाई यही खानु मन लागिरहेको थियो, ठिक्क खायो यार।
तिमी जस्तो आफै म त खाने होइन नि त। तिमी पो गम्की गम गम्की गम एक्लै खान्छौ त।
कहिले हो त्यस्तो चाहिँ
कहिले मलाई खुवाउँदैनौ? कहिले खुवाएको छौ भने भन,
तोङबा त थोरै खाएको त लाग्यो क्या हो।
रेकर्ड छ भने भन।
अनि मैले के चाहिँ खाएको छु त त्यो पनि भन न।
जे पनि जुनै कुरा पनि खानु त बसिन्छ नि त सँगै, तर कुनै दिन लौ, कुनै दिन लौ भन्नु।
अनि सँगै बसेर खाइसकेपछि त त्यहाँ खाइन्छ नि त सँगै, त्यही भएर खुवाउँदिनँ नि किन?
अनि म त खुवाउँछु त, यसो गरेर खुवाउँछु, खाँदै गरेको पनि खुवाउँछु।
आफ्नो आफ्नो आदत।
मेरा आँखा तिम्रै छ सपना,
आम्बो कस्तो राम्रो खुट्टा देखेको मेरो, यस्तो चप्पल लाएर कोही आउँछ त? उसको त राम्रो छ नि आफ्नो
मेरो नयाँ पेन, मेरो नयाँ पेन।
बेहुली होला। जाडो भयो, म यही जाडो खान आएको, त्यही भएर म यहाँ बढी फुलाएर हिँडिरहेको छु साथीहरू।
आमामा ज्याकेट त हो, राम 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 राम, ल न हो ल
ल ल, म जाडो खान आएकोमा जाडो खान आएको अनि के ज्याकेट त यो मेरो यस्तो लगाएर राख्नु
ल न ल ल न ल।
खोइ कति हो? सो गाइज, हामी चाहिँ रुम आइसक्यौँ होइन। अनि आजको टुर चाहिँ हाम्रो यस्तै यस्तै भयो, के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला होइन। अनि यहाँनिर चाहिँ अब हिलेमा आएको स्पेसल्ली हाम्रो भाउजूको लागि हो। भाउजू त अब काठमाडौँ बस्नुभएको अनि पूर्व घुम्नु भएको छैन नि त, त्यही भएर हामीले त यहाँ भ्याइसकेको नि, त्यही पनि आमामा thank you so much रहेछ।
Thank you so much.
सो अनि
अलि बास्ना जानु पऱ्यो कोठामा।
हामीले
तलैबाट सुरु गरौँ।
उता छोरीहरू फिलिङ्समा हो सोल्टिनी।
आफ्नो सोल्टिनी त फिलिङ्समा आउनु आँटेको।
ओए खुट्टा देखाऊ त मलाई।
जस्ट जोकिङ है बेबी। ल बाई। ननुहाउने भएर मात्र किनभने बिहान भर्खर नुहाएको नि त।
यहाँ हेर न।
ल गुड नाइट, ल bye
यस्तो क्या, ल ल,
Good night, bye bye,
bye bye.
Best of lock त।
best of luck.
खुट्टा हो।
कौन है ये लोग? कहां से आते हैं ये?
कस्तो खालको
नहाल है।
त्यस्तो हुँदैन नि मेरोमा त, जे छ त्यही हाल्ने हो। अहिले
खुट्टा धुनु जाउँ त। आमा, मेरो पैताला मात्रै धुइदियो त, मेरो पैताला मात्रै धुइदियो न।
मेरो कस्तो थियो, म त यहाँ मोजा लगाएको छु त, राम्रै छ हौ मेरो त।
ओ यहीँ मात्रै टेकेर रहेछ त्यसो भए। होइन
ए मेरो कालै रहेछ यार, तर म धुँदिनँ है जेसुकै होस्।
होइन, यहीँ मात्रै टेकेर रहेछ। म पनि धुँदिनँ।
यतिको चाहिँ हुनुपर्छ है साथीहरू, कसले धुन्छ अब भोलि बिहान धुने हो क्या। आम्मामा के। अनि भिडियो चाहिँ अब अलिकति लामो लामो हुन्छ कि बा, मैले अगाडिको भिडियोलाई पनि यसो जोडेको छु,
फुपूको ब्याग हेर्छु रे। ए
हुन्छ कि होइन भिडियो ए अलिक लामो भयो होला, सो त्यसको लागि माइन्ड नगर्नु होला।
ए
त्यही त।
ए
सो अनि मेरो भिडियोलाई चाहिँ अब यहाँ एन्ड गर्न चाहन्छु। अनि भोलि चाहिँ हामी यहाँबाट चाहिँ हामी उता पाखरीबास कहाँ कहाँ हुँदै उता उता
पाखरीबास होइन हौ, सिद्धुवा काट्ने।
पाखरीबासमा नि त काटिन्छ होइन त?
पाखरीबासबाट जाँदैन यता, पाखरीबास त मुनि हो नि, भोजपुर जाँदा चाहिँ पाखरीबास हुन्छ क्या।
ए हो र, ए हो, सिद्धुवा जान्छौँ अरे, सिद्धुवा जान्छौँ अरे।
भोजपुर जाने चाहिँ पाखरीबास हुने हो क्या, यो चाहिँ फुपूहरूको रुम।
अब सिद्धुवाहरू हुँदै जान्छौँ। अब भोलिको भ्लग अर्कै आउँछ। आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।
त्यो के छ भ्यासलिनहरू?